फेरि बाहिरियो धनराज गुरुङको 50 लाख काण्ड, सत्ताको छायामा प्रहरी गर्यो यतिसम्म। सहकारी ठगी प्रकरणले फेरि एकपटक मुलुकको राजनैतिक वृत्त तताएको छ। कांग्रेस उपसभापति तथा पूर्व मन्त्री धनराज गुरुङ सहकारी सञ्चालकहरूसँग मिलेर एक बचतकर्ताको खाताबाट 50 लाख रुपैयाँ सिधै निकालेको तथ्य बाहिर आएको छ। केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीको अनुसन्धानमै यो अपचलन देखिए पनि रकम फिर्ता गराएपछि गुरुङलाई मुद्दाबाट उन्मुक्ति दिएको छ भन्ने आरोप लागेको छ। ललितपुर स्थित मितेरी सहकारीका बचतकर्ता कमला गुरुङको मुद्दती खाताबाट सो रकम 3 पटकमा निकालिएको अभियोग पत्रमा प्रष्ट उल्लेख छ। सुरुमा 12 असोज 2076मा 10 लाख र 3 लाख नगद, त्यस पछिल्लो दिन 37 लाख बैंक भाउचर मार्फत धनराजलाई बुझाइएको तथ्याङ्क अदालतमा पेश गरिएको छ। तर यी सबै रकम निकासा गर्दा खातावालाको हस्ताक्षर थिएन। सहकारीका तत्कालीन अध्यक्ष कुम्भराज गुरुङकै बयानमा यो कुरा पुष्टि भएको छ। कमला गुरुङले रकम अपचलन बारे सहकारीको लेखापाल मार्फत मात्रै थाहा पाएको बयान दिएकी छिन्। उनको भनाइ अनुसार धनराजकी तत्कालीन पत्नी ज्योति गुरुङले सुरुमा 30 लाख दिन सहमतिको निवेदनमा दस्तखत गराएकी थिइन्, तर पछि सहकारीले पैसा दिएन भन्दै त्यस निवेदन च्यातिएको बताइन्। त्यही मौखिक सहमतिलाई आधार बनाएर बाँकी रकम पनि धनराजलाई दिएको थियो। सीआईबीले अनुसन्धानका क्रममा धनराजसँग दुई पटक बयान लिएर पीडितको रकम फिर्ता गर्न लगाएको छ। पछिल्लो पटक गत 23 वैशाखमा बाँकी रहेको 30 लाख रुपैयाँ चेक मार्फत कमलाको खातामा जम्मा गरिएको छ। त्यसपछि पीडितसँग नयाँ कागज गराई अब धनराजसँग कुनै लेनदेन छैन भन्ने प्रतिबद्धता सहित फाइल मिलाइएको देखिन्छ। तर यति गम्भीर प्रकरणमा प्रत्यक्ष संलग्नता देखिएका धनराजलाई मुद्दा दायर नगरी फिर्ता गराएर छाडिएको विषयले प्रहरी र सत्ता दुवैको भूमिकामा प्रश्न चिन्ह परेको छ। सरकारी वकिल कार्यालयकै अधिकारीहरूले समेत सत्ताको छायाले यो उन्मुक्ति सम्भव भएको टिप्पणी गरेका छन्। यसैबीच धनराजकी पूर्व पत्नी ज्योति गुरुङ विरुद्ध भने 5वटा मुद्दा दायर भइसकेका छन्। सहकारी ठगीमा संलग्न ज्योतिले निकालेको रकम मिटर ब्याज, हुन्डी र क्रिप्टोमा लगानी गरेको प्रमाण भेटिएको छ। उनले कम्बोडियासम्म हुन्डी मार्फत करोडौं रकम पठाएको विवरण समेत सीआईबीले सार्वजनिक गरिसकेको छ। धनराज गुरुङले भने सहकारीमा देखिएको अपचलनपछि सम्बन्ध विच्छेद गरिसकेको दावी गरेका थिए। तर सहकारीको कागजातहरूले सम्बन्ध विच्छेदपछि पनि उनले पत्नीको नामलाई श्रीमती र हकवाला उल्लेख गरेर सहकारीबाट ऋण लिइरहेको प्रमाण देखाउँछन्। यसले कागजी सम्बन्ध विच्छेद मात्र भएको शङ्का बलियो बनाएको छ। यो घटनाले सहकारी पीडितहरूलाई थप आहत बनाएको छ। रकम फिर्ता भएको भए पनि न्याय नपाएको पीडितहरूको गुनासो छ। अनुसन्धान पूरा हुँदा पनि उच्च स्तरीय व्यक्तिहरूलाई उन्मुक्ति दिने प्रवृत्तिले आम नागरिकको आस्था कमजोर बनाउने चिन्ता सरकारवालाहरूले व्यक्त गरेका छन्। अन्ततः सहकारीमा भएको ठगी, मिलेमतो र सत्ताको संरक्षणले नेपालमा ठूला नाम र शक्तिशाली पदाधिकारीहरूका लागि कानुन सधैँ किन कुल्चिने काम मात्रै हुन्छ भन्ने गम्भीर प्रश्न उब्जाएको छ भने यस्ता हरकतले जनताको धैर्यताको बाँध जुनसुकै बेला नफुट्ला भन्न सकिन्न।